नमस्कार, जय शम्भो, राधे राधे। यहाँहरूको समक्षमा सदा अझै फेरि पनि नयाँ विषयवस्तुका साथ उपस्थित भइसकेको छु। आजको विषयवस्तु रहेको छ श्राद्धमा हजुरले गर्न नहुने गल्तीहरू, श्राद्ध सम्बन्धी जान्नै पर्ने कुराहरू। श्राद्ध गरिन्छ, कुनै पनि कर्म गर्दाखेरि हामीले नियम त पुर्याउनै नै पर्छ। त्यसपछि विशेषमा गरेर श्राद्ध गर्दाखेरि चाहिँ हजुरले ध्यान पुर्याउनु भएन भने सानो कुराले पनि हजुरलाई उक्त पितृबाट पितृदोष देखिन्छ भने पितृहरू चाहिँ असन्तुष्ट हुनेछन्। यदि राम्रोसँग नियम पुर्याएर गऱ्यो भने श्राद्धमा पितृहरूले चाहिँ आशीर्वाद दिने गर्छन्, शुभ फल प्रदान गर्ने गर्छन् पितृहरूले। हाम्रो भाग्यमा पनि पितृहरूको ठुलो हात हुने कारणले गर्दाखेरि श्राद्ध चाहिँ राम्रोसँग विधि नियमपूर्वक गर्न जरुरी हुन्छ। श्राद्धमा चाहिँ यी वस्तुहरू वर्जित छन्। श्राद्ध गर्दाखेरि ध्यान दिनुहुन हजुरले पनि एकदमै जरुरी छ। श्राद्ध गर्दा चाहिँ यी वस्तुमा चाहिँ पटक्कै पनि श्राद्ध क्षेत्रमा प्रवेश नगर्नुहोला। यसै गरी श्राद्धमा फलामको भाँडोलाई प्रयोगमा ल्याउनुहुन्न। यदि हजुरहरूले श्राद्धमा फलामको भाँडोलाई प्रयोगमा ल्याउनु भएको छ भनेपछि त्यसले चाहिँ अशुभ सङ्केत दिन्छ। त्यस्तै गरी श्राद्धमा बेलपत्र, मालती, चम्पा, नाग केसर, कर्ण, जवा, कनेकर, कञ्चनार, कोइलो यदि केकेती र अरू सबै राता फुलहरू निषेध गरिएको छ। राता फुलहरू हजुरले श्राद्धमा निषेधै गर्नुहोला। राता फुलहरू यी नाम गरेका फुलहरू चाहिँ चढाउँदै नचढाउनुहोला श्राद्धमा। यदि श्राद्धमा रातो फुल चढाएमा पितृहरू रिसाउने हुन्छन्, पितृहरूलाई चाहिँ अशुभ फल दिने गर्छन्। यदि श्राद्धमा रातो फुलहरू चढाउनु भयो भने यदि यी फुलबाट पूजा हुन गयो भने यसको फल चाहिँ राक्षसहरूले प्राप्त गर्ने गर्छन्। हजुरको श्राद्धमा कुनै पनि नराम्रो भयो भने श्राद्धमा यदि हजुरले फलामको भाँडा युज गर्नुभयो, यदि हजुरले रातो फुलहरू युज गर्नुभयो भने चाहिँ हजुरका पितृहरूलाई दिएको फल चाहिँ राक्षसहरूले प्राप्त गर्ने गर्दछन्। त्यसै गरी श्राद्धमा आँसु आयो भने चाहिँ त्यस श्राद्धको पाप प्रेतहरूलाई लिने गर्छ। यसै गरी हजुर श्राद्धमा आँसु पनि निकाल्न हुँदैन, यसरी क्रोध पनि गर्न हुँदैन र शत्रुलाई झुटो बोल्यो भने पनि कुकुरलाई जान्छ। यसै गरी क्रोध भयो भने चाहिँ शत्रुलाई जान्छ त्यो श्राद्धको फल चाहिँ। रिसाएर गर्नुभयो भने चाहिँ राक्षसलाई जान्छ त्यो उक्त श्राद्धको फल। यसै गरी पकाएको वस्तु उफारेर फर्कायो भने चाहिँ त्यो वस्तु पापीलाई प्राप्त हुन्छ। र हजुरले श्राद्ध गर्दाखेरि स्टिलको भाँडा पनि सकेसम्म प्रयोगमा नल्याउँदै राम्रो होला। स्टिलको भाँडाले पनि अशुभ सङ्केत दिने गर्छ श्राद्ध स्थलमा। यसै गरी श्राद्ध स्थलमा चाहिँ एकचोटि भोजन गरिएको वस्तु चाहिँ नल्याउनु होला। जस्तै थालहरू, कचौराहरू, त्यस्तो एकचोटि त्यो उक्त कचौरा थालमा चाहिँ एकचोटि भोजन गरिसक्नु भएको छ अथवा त्यो शुद्ध जुठो लागिसकेको छ भने चाहिँ त्यस्तो वस्तुलाई पनि सकेसम्म श्राद्धमा नल्याउँदै राम्रो होला। हस्त श्राद्धमा वर्जित वस्तुहरू यहाँहरूको सामुन्ने राखिसकेको छु। नयाँ एपिसोडमा नयाँ विषयवस्तुका साथ हजुरहरू उपस्थित हुनेछु। हजुरलाई जय शम्भो, राधे राधे।